दर्शकवृन्द नमस्कार। आज हामी यो रानी मौरीको कृत्रिम तरिकाले कसरी उच्च गुणस्तरीय रानी उत्पादन गर्ने भन्ने विषयमा यहाँहरूमा आज हामीले विशेष किसिमको भिडियो लिएर प्रस्तुत गर्दैछौँ। यहाँ भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। यो कृत्रिम तरिकाले पनि हामीले रानी तयार गर्न सक्छौँ। खास गरी रानी, गुणस्तरीय रानी चाहिँ हामीले तयार गर्दाखेरि मुख्यतया तीन किसिमले रानी तयार हुने गर्छ। एउटा चाहिँ यो वृद्धोदर भन्छ, अर्थात् चाहिँ सुपर सेडुर भन्छ। यो सुपर सेडुर भन्नाले रानी मौरी आफै पनि बुढो भएपछि कर्मी मौरीले त्यसलाई विस्थापित गर्ने काम गर्छन्, त्यसलाई चाहिँ सुपर सेडुर भन्छ। र अर्को छ आपतकालीन रानो अर्थात् इमर्जेन्सी क्विन। र यो इमर्जेन्सी क्विन चाहिँ खास गरी गोलामा रानी मौरी नभएको अवस्थामा अथवा गोलामा रानीको चाहिँ अनुपस्थिति या रानी मरेको अवस्थामा हामीले चाहिँ घार गोला विभाजन गरेको अवस्थामा यसरी चाहिँ इमर्जेन्सी क्विन सेलहरू उठाउने गर्छ र त्यसबाट पनि रानी निस्किने गर्छ। र अर्को छ सबैभन्दा राम्रो र उत्तम तरिका यो हाम्रो आधुनिक तरिकाले कृत्रिम तरिकाले रानी मौरी तयार गर्ने। र कृत्रिम तरिकाले रानी मौरी तयार गर्दाखेरि केही आधारभूत कुराहरू जान्नै पर्ने हुन्छ। उच्च गुणस्तरीय रानी उत्पादन गर्दाखेरि हामीले खास गरी यसका लागि आवश्यक पूर्वाधारको तयारी गर्नुपर्ने हुन्छ। उच्च गुणस्तरीय रानी भन्नाले हामीले चाहिँ यो खास गरी ग्राफ्टेड क्विन अर्थात् चाहिँ यसलाई हामीले कलमे गरिएको भनौँ न, विशेष खालको चाहिँ तरिकाले रानी हामीलाई चाहिएको सङ्ख्यामा, हामीलाई चाहिएको गुणस्तरको सबभन्दा उत्कृष्ट भाले लागेर सबभन्दा उत्तम मौसममा हामीले चाहिँ रानी तयार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो कृत्रिम तरिकाबाट हामीले चाहिँ उत्पादन गरेको रानी सबैभन्दा उच्च गुणस्तरको मानिन्छ र यसको मह उत्पादन, यसको रोग प्रतिरोधात्मक क्षमता उच्च हुन्छ। त्यसपछि यो चाहिँ लामो समयसम्म यो 2-3 वर्षसम्म चाहिँ यसले काम गर्ने खालको हुन्छ। उच्च गुणस्तरीय रानी उत्पादनका लागि केही आधारभूत कुराहरू हामीले जान्नै पर्ने हुन्छ। आधारभूत कुराहरू अन्तर्गत पहिलो त हामीलाई पर्याप्त यो खानाको पर्याप्त स्रोत छ कि छैन, बाहिर चाहिँ चरनमा पर्याप्त नेक्टर हुनु पर्यो, पोलनको अवस्था हुनु पर्यो, उपयुक्त चाहिँ मौसम हुनु पर्यो, धेरै हावाहुरी लाग्ने समय, धेरै घाम हुने, धेरै चाहिँ चिसो हुने मौसम हुनु भएन। खास गरी चाहिँ हाम्रो नेपालको सन्दर्भमा फागुन, माघ फागुनदेखि चैतको अन्तिमसम्म र यो कतिपय भित्री अब चितवन लगायतका, काठमाडौँ लगायतका ठाउँमा त वैशाख जेठ असारसम्म पनि रानीहरू चाहिँ निकाल्नको लागि उत्तम समय मानिन्छ। र हामीले खास गरी यो माघ फागुनको चाहिँ रानीहरू उत्पादन गर्दाखेरि त्यतिखेर स्रोत पनि पर्याप्त हुन्छ, त्यसलाई आवश्यक पर्ने भालेहरू पनि पर्याप्त हुन्छन्, त्यसमा पोलन पनि त्यतिखेर चाहिँ पर्याप्त हुन्छ। त्यसले गर्दा त्यो उपयुक्त समय मानिन्छ। एउटा त वातावरणीय चाहिँ अनुकूलता हुनुपर्यो, दोस्रो पर्याप्त चाहिँ सङ्ख्यामा भालेको मात्राहरू हुनुपर्यो। भाले चाहिँ स्वस्थ भाले, अलि बलियो, अलि प्रशस्त भालेहरू भएको अवस्थामा त्यतिखेर चाहिँ रानी मौरीलाई पर्याप्त भालेको आवश्यकता पर्छ र त्यतिखेर चाहिँ पर्याप्त भयो भने त्यो चाहिँ धेरै भालेहरूसँग सहवास गर्दाखेरि उच्च गुणस्तरीय रानी तयार हुन सक्छ। र त्यसै गरी अरू चाहिँ हामीले अब आवश्यक पर्ने चाहिँ अन्य तयारीहरू गर्नुपर्यो। कुनै एउटा भाले, कुनै एउटा गोलाको लागि चाहिँ हामीले सर्वप्रथम त नर्सरी गोला छनौट गर्नुपर्ने हुन्छ। नर्सरी गोलामा पर्याप्त 6 देखि 12 दिन उमेरको चाहिँ यो कर्मी मौरीहरूको शिरमा चाहिँ शिर ग्रन्थि रसाएर त्यहाँबाट चाहिँ दुध निकाल्छ र त्यो दुध अर्थात् शाही खुराक हुन्छ 6 देखि 12 दिन उमेरका मौरीको, बच्चा मौरीको शरीर शिरमा। र त्यसलाई चाहिँ उनीहरूले यो हामीले दिएको क्विन सेलमा तिनीहरूले पर्याप्त रूपमा चाहिँ शाही खुराक भर्छन् अर्थात् खुवाउँछन् र त्यसपछि जन्मिएको चाहिँ त्यो रानीको लार्भा चाहिँ अत्यन्त ठुलो राम्रो चाहिँ हुने हुनाले यो 6 देखि 12 दिन उमेरका अर्थात् बच्चा मौरीहरू पर्याप्त चाहिँ भएको गोलाहरू चाहिँ हामीले नर्सरी गोला चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले नर्सरी गोला तयार गर्नुभन्दा पहिले हामीसँग पर्याप्त भाले छैन भने भालेलाई पनि हामी भाले मौरीहरू तयार गर्नको लागि त्यस अगाडि नै हामीले त्यो खालको व्यवस्थापन मिलाएको हुनुपर्छ। र भाले मौरी पर्याप्त छन् भने हामीसँग भएका नर्सरी गोलामा कम्तीमा पनि 8 फ्रेम पुरै मौरी चाहिँ 8-10 फ्रेम जति चाहिँ मौरी टनाटन भएको खचाखच चाहिँ त्यस्ता बच्चा मौरीहरू भएको भयो भने सबभन्दा धेरै मौरी जति जुन घारमा छ त्यसले धेरैभन्दा धेरै 100% चाहिँ क्विन सेलहरू उठाउने चान्सेस हुन्छ। र त्यस्तै गरी हामीले अब अर्को महत्त्वपूर्ण मदर कोलोनी भन्छ, अर्थात् चाहिँ आमा गोला छनौट गर्नुपर्ने हुन्छ। आमा गोला यस्तो हुनुपर्छ, त्यसमा चाहिँ त्यसबाट हामीले निकाल्ने जुन लार्भाहरू हो त्यो लार्भा चाहिँ सकेसम्म यस्तो भएको गोला हुनुपर्छ जसमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढी भएको होस्, जसमा चाहिँ यो सफा गर्ने फोहोरहरू चाहिँ सफा गर्ने क्षमता बढी होस्, मह उत्पादन क्षमता बढी होस्, त्यसमा धेरै पर्याप्त मात्रामा चाहिँ मौरीहरू चाहिँ खचाखच भएको गोला होस् र उसले कुट सङ्कलन लगायतका सबै कुराहरू चाहिँ हामीले यो गोला सबभन्दा स्वस्थ छ, राम्रो छ, मजबुत छ, यसको रानीले धेरै अन्डा पार्छ, त्यसको चाहिँ सबै किसिमले चाहिँ उत्तम गोला हामीले चाहिँ करिब करिब एक वर्षदेखिको चाहिँ त्यस्तो गोलाको एउटा चाहिँ तथ्याङ्क राखेर त्यो गोलाहरू छनौट गऱ्यौँ भने त्यसबाट निस्किएका जुन लार्भाहरू हामीले छनौट गर्छौँ त्यसबाट निस्केका रानीहरू चाहिँ उत्तम खालको उच्च गुणस्तरको हुने हुनाले मदर कोलोनी अर्थात् आमा गोला चाहिँ छनौट गर्नुपर्ने अर्को महत्त्वपूर्ण चाहिँ छनौट हो। दर्शकवृन्द, यहाँहरूले अहिलेसम्म हामीले रानी मौरी उत्पादन गर्दाखेरि आवश्यक पर्ने पूर्वाधारको बारेमा यो हाम्रो भागमा हामीले चाहिँ यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ र बाँकी अन्य भागको लागि यहाँहरूले यसपछिको दोस्रो भाग हेर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ।